आज हामीले नयाँ पत्रिका राष्ट्रिय दैनिकबाट फागुन महिनाको तेस्रो हप्तामा प्रकाशित अति नै महत्त्वपूर्ण सामान्य ज्ञान सामग्री लिएर आइसकेका छौँ। यो सामग्रीका संकलक सुमन खड्काजीलाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ। यो हो स्मार्ट आइक्यू नेपाल। स्मार्ट आइक्यू नेपालमा तपाईलाई स्वागत छ। प्रश्न नम्बर 1, नेपाल सरकारका तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा परी कहिले निधन भयो? 2075 साल फागुन 15 गते बुधबार। स्मरण रहोस्, मन्त्री अधिकारीको तेह्रथुमको अठराई गाउँपालिकाको चौहान डाँडामा बन्न लागेको विमानस्थलको सम्भाव्यताका अध्ययन गरेर फर्किने क्रममा air dynasty heli service AS 350 H 125 को हेलिकप्टर दुर्घटनामा परी ताप्लेजुङको फुङलिङ नगरपालिकाको तारेभिरमा निधन भएको हो। उक्त दुर्घटनामा मन्त्री अधिकारी सहित 7 जना विशिष्ट व्यक्तिको निधन भएको थियो भने अधिकारी तत्कालीन नेकपा एमालेका 2064, 70, 74 सालको निर्वाचनमा निर्वाचित सांसद हुनुहुन्थ्यो। प्रश्न नम्बर 2, अमेरिकी राष्ट्रपति डोनाल्ड जे ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीच दोस्रो पटक भेटवार्ता कहिले सम्पन्न भयो? सन् 2019 फेब्रुअरी 27 र 28 तारिखमा भियतनामको हनोईमा सम्पन्न भयो। यो वार्ता निष्कर्षविहीन रूपमा टुङ्गिएको छ भने ट्रम्प र उनको पहिलो भेटवार्ता सिंगापुरको होटल क्यापेलमा सन् 2018 को जुन 12 मा भएको थियो। प्रश्न नम्बर 3, अस्कर अवार्ड 2019 मा सर्वोत्कृष्ट हुने फिल्म कुन हो? ग्रीन बुक। गत वर्ष the shape of water रहेको थियो। स्मरण रहोस्, उक्त 91औं अस्कर अवार्डमा अल्फोन्सो कुरोन सर्वोत्कृष्ट निर्देशक, रमी मालेक सर्वोत्कृष्ट अभिनेता, ओलिभिया कोलमन सर्वोत्कृष्ट अभिनेत्री घोषित भएका थिए। प्रश्न नम्बर 4, कुचबिहारबाट डोली झिकाउने र विवाह गर्ने चलन चलाउने मल्ल राजा को हुन्? प्रताप मल्ल। प्रश्न नम्बर 5, अन्तर्राष्ट्रिय सामाजिक न्याय दिवस कहिले मनाइन्छ? फेब्रुअरी 20 मा। स्मरण रहोस्, दिवसको यो वर्षको नारा if you want peace and development, work for social justice भन्ने रहेको छ। प्रश्न नम्बर 6, 12 ताल 18 पाटनको जिल्ला भनी नेपालको कुन जिल्लालाई चिनिन्छ? अछामलाई। प्रश्न नम्बर 7, हाल विश्वको सबैभन्दा जेठो प्रधानमन्त्री को हुन्? महाथिर मोहम्मद। उनी मलेसियाका हुन्। स्मरण रहोस्, 2018 मे 10 मा निर्वाचित भएका मोहम्मद 92 वर्षीय प्रधानमन्त्री रहेका छन्। प्रश्न नम्बर 8, 39औं भाषा सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? 2075 साल मंसिर 10 र 11 गते त्रिभुवन विश्वविद्यालय किर्तिपुरको त्रिवी सेडा हलमा। प्रश्न नम्बर 9, आर्थिक सर्वेक्षण 2074-75 अनुसार कुल गार्हस्थ उत्पादनमा प्राथमिक क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? 28.21%। गत वर्ष 29.35% रहेको थियो। प्रश्न नम्बर 10, हाल नेपालमा जिल्ला हुलाक कार्यालयको संख्या कति रहेको छ? 70 वटा। स्मरण रहोस्, हाल नेपालमा हुलाक सेवा विभाग 1, क्षेत्रीय हुलाक निर्देशनालय 5, इलाका हुलाक कार्यालय 842 र अतिरिक्त हुलाक कार्यालय 3074 वटा रहेका छन्। प्रश्न नम्बर 11, आर्थिक वर्ष 2075-76 को कुल बजेट कति रहेको छ? 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख। प्रश्न नम्बर 12, मंगल ग्रहको कतिवटा उपग्रह रहेका छन्? 2वटा, फोबोस र डिमोस। प्रश्न नम्बर 13, पहेँलो तथा सुन्दर ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शनि ग्रहलाई। प्रश्न नम्बर 14, कार्टोग्राफी भनेको के हो? पृथ्वीको नाप तथा नक्सा तयार गर्ने र त्यसलाई तथ्याङ्कगत तथा चित्रमय रूपमा प्रस्तुत गर्ने विधिलाई कार्टोग्राफी भनिन्छ। प्रश्न नम्बर 15, नेपालबाट सबैभन्दा नजिकको महासागर कुन हो? हिन्द महासागर। प्रश्न नम्बर 16, DLST के हो? Daylight saving time. आफ्नो घडीलाई सूर्योदय र सूर्यास्तसँगै अनुकूल गराउने पद्धति हो DLST। प्रश्न नम्बर 17, लुगुला भन्ज्याङ कुन जिल्लामा पर्दछ? मनाङमा पर्दछ। प्रश्न नम्बर 18, घरको बाघ वनको स्याल भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? चन्द्र शमशेर। प्रश्न नम्बर 19, बेलायती कुकुर मच्चासँग न्यानो डसनामा सुत्ने, साबुन पानीले नुहाइदिनु पर्ने, दुध भात खुवाउनु पर्ने, तर बाघ बाँदर र भालुबाट मकैको रक्षा गर्नु परेमा भोटे कुकुर नै चाहिन्छ। चन्द्रोदयको देशमा बेलायती कुकुरको कुनै काम छैन। भोटे कुकुरलाई त केवल साग, ढिँडो र सिस्नु फालिदिए पुग्छ भन्ने कुरा कुन पुस्तकमा लेखिएको थियो? मकैको खेती भन्ने पुस्तकमा लेखिएको थियो। स्मरण रहोस्, यही लेखिएको आधारमा कृष्णलाल अधिकारीलाई 1977 साउन 17 गते गिरफ्तारी गरी 9 वर्ष जेल सजाय दिइएको थियो। तर जेल मुक्त नहुँदै 1983मा जेलभित्रै उनको निधन भयो। यही घटनालाई नेपालको इतिहासमा मकै पर्व भनिन्छ तथा सुब्बा कृष्णलाल अधिकारीलाई नेपालको पहिलो साहित्यिक शहीद पनि भनिन्छ। प्रश्न नम्बर 20, जैन धर्मको धार्मिक ग्रन्थलाई के नामाकरण गरिएको छ? वचनामृत। प्राकृत भाषामा लेखिएको ग्रन्थ हो यो वचनामृत। प्रश्न नम्बर 21, चर्चित साहित्यिक कृति धम्बोधिका लेखक को हुन्? सरोजराज अधिकारी। दर्शकवृन्द, तपाईलाई हाम्रो भिडियो राम्रो लागिरहेछ भने भिडियोलाई लाइक गर्नुहोला तथा नराम्रो लागिरहेछ भने भिडियोलाई डिसलाइक अवश्य गर्नुहोला। लाइक होस् या डिसलाइक, आफ्नो बहुमूल्य मतको प्रयोग अवश्य गर्नुहोला। दर्शकवृन्द, प्रश्न नम्बर 22, छोका, जोगिरा, कठरिया, चाचर, मयूर, चोर खेलिया जस्ता नाच कुन जातिमा प्रचलित नाच हो? थारू जातिमा। प्रश्न नम्बर 23, राष्ट्रिय सभाले प्रदेश लोकसेवा आयोग विधेयक कहिले सर्वसम्मतिले पारित गर्यो? 2075 साल फागुन 12 गते। प्रश्न नम्बर 24, आठौं लाटो कोसेरो तथा हुचिल महोत्सव कहिले र कहाँ सम्पन्न भयो? 2075 साल माघ 18 र 19 गते खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 12 जालपामा। प्रश्न नम्बर 25 र आजको अन्तिम प्रश्न, दक्षिण कोरियाले सन् 2018 को सिउल शान्ति पुरस्कार कसलाई प्रदान गर्यो? नरेन्द्र मोदीलाई प्रदान गरेको हो। दर्शकवृन्द, तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो कि लागेन भन्ने कमेन्ट बक्समा कमेन्ट अवश्य गर्नुहोला। यस्तै हाम्रो भिडियोहरू सधैँ बिहान 6 बजे अपलोड हुने गरेका छन्। हामीलाई सदा माया गरिराख्नुहोला। हस्त आजलाई यति नै, धन्यवाद।